नमस्कार, बैंकिङ बहस हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। म निकेश खत्री। दर्शकवृन्द, आज बैंकिङ बहसमा स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पानका अध्यक्ष गणेश कार्की हुनुहुन्छ। आज हामी उहाँसँग पछिल्लो समय जलविद्युत क्षेत्रमा देखिएका विवादका विषयहरूमा कुराकानी गर्नेछौँ। खास गरी सर्वोच्च अदालतले राष्ट्रिय निकुञ्ज र संरक्षण क्षेत्रमा जलविद्युत आयोजना नबनाउन भनेर एउटा निर्देशन अथवा फैसला गरेको छ। यसले नेपालको जलविद्युत विकास 200 वर्ष पछाडि धकेलिने भनेर जलविद्युत उद्यमीहरू निरन्तर लबिङमा लाग्नु भएको छ। विभिन्न नेताहरूलाई भेट्दै यसबारे बुझाउँदै गर्नुभएको छ। यस्तै धितोपत्र बोर्डले विगत लामो समयदेखि जलविद्युत आयोजनाहरूको, जलविद्युत कम्पनीहरूको साधारण सेयर निष्कासन नगरिदिँदा पुँजी सिर्जनामा ठुलो समस्या भयो, जसले गर्दा आगामी 12 वर्षमा 28,500 मेगावाट बिजुली उत्पादनका निमित्त ठुलो समस्या सिर्जना हुन्छ भन्दै आउनुभएको छ। यसै गरी सरकारले हालसालै प्रसारण लाइनमा चाहिँ निजी क्षेत्रको संलग्नता गराउने भनेर एउटा बाटो खोलेको छ, जुन चाहिँ निजी क्षेत्रले विगत लामो समयदेखि माग्दै आइरहेको थियो। नेपालको जलविद्युत विकास र ऊर्जा विकासमा चाहिँ प्रसारण लाइनमा पनि लगानी गर्न पाउनुपर्ने भनेर गरिरहेको माग सम्बोधनपछि निजी क्षेत्रको भनाइ के छ त? यसै गरी एमसिसी, अमेरिकाले एमसिसीमा लगानी गर्नको निमित्त ठुलो विवाद सिर्जना भएको थियो। विवादका बीच संसदबाट पारित भएर लागू कार्यान्वयन हुने स्थितिमा आइपुगेको एमसिसीको बजेट अमेरिकी राष्ट्रपतिले रोकेपछि अब नेपालमा यसको भविष्य के हो त, भइसकेका काम कसरी अगाडि बढ्छन् लगायत विषयमा आज हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
यति बेला तपाईँहरू चाहिँ विभिन्न नेताहरूको घर दैलोमा हैन, नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी, राप्रपा जति पनि छन् राजनीतिक दलहरू, उनीहरूको प्रमुख सचेतक नेताहरू, अध्यक्ष भनौँ, सभापति सबैलाई चाहिँ गएर भेट्दै हुनुहुन्छ होइन। यो भेट्नुको तपाईँको कारण चाहिँ के बताइन्छ भने सर्वोच्च अदालतले राष्ट्रिय निकुञ्जहरू वनका संरक्षण क्षेत्रहरूमा पर्ने आयोजना बनाउनको निमित्त रोक्ने गरी फैसला गरेको छ। त्यसले गर्दा निजी क्षेत्र समस्यामा पर्छ, उत्पादन, बिजुलीको उत्पादन प्रभावित हुन्छ, यो खालको भनाइ छ होइन। यो नेताहरूसँगको भेटघाटबाट चाहिँ तपाईँले उहाँहरूलाई बुझाउन सक्नु भएको छ कि छैन, अथवा उहाँहरूले तपाईँहरूलाई कसरी ट्रिट गरिराख्नु भएको छ, यसको अलिकति बताइदिनु।
वास्तवमा एकदम सान्दर्भिक कुरा कस्तो भने नेपालमा जलविद्युतको विकास नै मेन हो र यसले नै नेपालको समृद्धि ल्याउँछ भनेर हामी भनिरहेछौँ।
हो
नेपाल सरकारले पनि भन्दैछ र सबै पोलिटिकल पार्टीले पनि भन्दैछ र उहाँहरूको एजेन्डामा पनि मुख्य मेन ऊ नै यही छ।
हो
किनकि अब समृद्ध नेपाल र सुखी नेपालको कुरा गर्दैछ, प्रधानमन्त्रीज्यूले पनि अब त्यो भनिराख्नु भएको छ र यसलाई अगाडि बढाउने भन्नेमा कोही पनि यसमा विमति हुनुहुन्न सबै। र तर के छ भने प्रत्येक स्टेपमा धेरै बाधाहरू पर्न थाल्यो कि सरकारले त कि अगाडि बढ्ने भन्नु पर्यो कि नबढाउने भन्नु पर्यो।
हो
त्यो हुँदाहुँदै जस्तो हिजोका दिनमा पनि वन भनेको एउटा सबभन्दा ठुलो बाधकको रूपमा आयो, किनभने विकास गर्दाखेरि केही केही विनाश हुन्छन्, तर विकासै नगर्ने भन्ने खालको हुनु हुँदैन भनेर हामीले भनिरहेको थियौँ। र हामी अर्को कुरा के गर्छौँ भने वनका कुरा गर्दाखेरि हामी EIA pass गर्छौँ, IE गर्छौँ, त्यसमा चाहिँ प्रष्टसँगले लेखेका हुन्छ हामी के गर्छौँ त, कतिवटा रुख काट्छौँ, एउटा रुख काटे बापत 10वटा रुख रोप्छौँ, त्यसपछि वन संरक्षण गर्नलाई के गर्छौँ, 5 वर्षसम्म त्यो रुख रोपेकोलाई हुर्काउनेदेखि लिएर थुप्रै कुराहरू गर्छौँ हामी। त्यस कारण हामी पनि चिन्तित छौँ कि नेपालका वन चाहिँ सुरक्षित हुनुपर्छ भनेर। तर कति मात्रामा सुरक्षित गर्ने भन्ने कुरा चाहिँ सरकारले पनि बुझ्नुपर्छ, किनभने विश्वलाई हेर्दाखेरि सबैभन्दा नेपालमा त बढी नै छ नि अहिले, होइन, त्यो छ।
46% बढी छ
अब त्यो गर्दाखेरि अहिले समस्या चाहिँ के पऱ्यो भने हिजोका दिनमा त्यसै पनि समस्या थियो। 2029 सालको यो वन्यजन्तु ऐन अनुसार चलिरहेको, संरक्षण ऐन अनुसार चलिरहेको थियो।
संरक्षण ऐन अनुसार। हो
त्यसपछि 2065 सालमा आएर केही कार्यविधि लिएर विकासका कुराहरूमा चाहिँ अगाडि बढ्ने भन्ने थियो। र अहिले अध्यादेश मार्फत ऐन आएर नेपाल सरकार सार्वभौम सत्ताले सम्पन्न सार्वभौम सम्पन्न के अरे संसदबाट पास भएको ऐन सर्वोच्च अदालतले खारेज गरिदियो।
खारेज गर्यो।
अब खारेज भइसकेपछि अब त हामी अन्यलमा पर्यो, 2029 सालमा फर्किने हो कि अब यसलाई हाम्रा थुप्रै आयोजना 267वटा आयोजना बन्दै गरेका छन्, लाइसेन्स बाँडिसकेका छन्।
हो
अब त्यसको भविष्य के हुने हो भन्ने कुरा चाहिँ सरकारले सोचिदिनुपर्छ भनेर हामी गऱ्यौँ।
यो सर्वोच्चको जुन फैसला आयो नि होइन, वन जङ्गल जुन क्षेत्र छ त्यसमा चाहिँ आयोजना नबनाउने भन्ने खालको यो फैसला, यसको पृष्ठभूमि चाहिँ कसरी तयार भयो? सर्वोच्च आफैले यसलाई चाहिँ टेकओभर गर्यो कि अथवा मुद्दा परेर यसको पृष्ठभूमि चाहिँ कसरी तयार भयो?
अनि नेपालमा सबभन्दा ठुलो कुरा के रहेछ भने सरकारले एउटा काम गरौँ भनेर असल नियतका साथै होला अब भन्नुपर्छ, त्यसले अगाडि बढ्दै गरेको छ। किनभने अहिले पनि 6वटा अध्यादेश आएछ, थुप्रै कुरा राम्रा कुराहरू छन्।
हो
हामी राम्रालाई राम्रा नराम्रालाई नराम्रा भन्न सक्दैनौँ कि
हो,
एउटा पक्षले ल्यायो भने अर्को पक्षले नराम्रो भनिदिने मात्रै चलन आउन थाल्यो।
फ्याटमा नराम्रो भन्ने। हो,
त्यसले गर्दा हामीले राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भन्न सक्नुपर्छ पहिलो कुरा। र अर्को कुरा, नेपालमा यस्तो भयो कि केही गर्ने सोचका साथ अगाडि आयो भने एकजना कोही व्यक्तिले बाटोमा हिँड्दा हिँड्दै गएर अदालत देखेर अदालतमा मुद्दा हालिदिने बित्तिकै त्यसमा बहस हुन थाल्यो।
हो,
जस्तो 10 वर्षमा 10,000 मेगावाट बिजुली भारतमा बेच्ने भनेर त यो त राम्रो कुरा भयो नि त, ऐतिहासिक कुरा भयो नि त, होइन?
बिजुली उत्पादन। हो हो,
किनभने हामीसँग बढी भएका बिजुली बेच्ने हो। अब एउटाले गएर सर्वोच्चमा मुद्दा हाल्ने बित्तिकै एक वर्ष अड्केर बस्यो भनेपछि भोलिका दिनमा विकास कसरी हुन्छ?
अड्कियो,
भोलि अर्को निर्णय गर्ला, अब बङ्गलादेशसँग गरेको छ, बङ्गलादेशसँगको अर्कोले मुद्दा हाल्ला, होइन, मुद्दा पर्ला।
त्यसमा नि मुद्दा पर्ला। हो,
भोलि हामी नेपालमा खपत गर्ने भन्छ नेपालीहरूले, हामी पनि नेपालमै खपत गर्ने हुन्छ, जतिसुकै खपत गरे पनि बढी बिजुली हुन्छ त्यसलाई चाहिँ बेच्ने हो भन्ने हाम्रो कुरा। त्यसले गर्दाखेरि यो मुद्दा हाल्ने चलन पनि रोक्दै जानु पर्यो। सर्वोच्चले कस्ता खालका मुद्दाहरूलाई चाहिँ लिने होइन नलिने भन्ने कुरा पनि एउटा कानुनमा बनाउनु पर्छ कि भन्ने मलाई लाग्छ एउटा कुरा।
लिने।
त्यसले गर्दाखेरि अब संविधान ऐनमा बाजियो भनेर अब कानुनका कुरा फरक होलान्, कानुनमा बाजियो होला के होला, तर सर्वोच्च अदालतले नेपाल सरकारले त नेपाली जनतालाई पनि हेर्नु पर्यो नि त।
हो,
यति धेरै इन्भेस्टमेन्ट भएको क्षेत्र अहिले 15 खरब इन्भेस्ट भइसकेको छ। अब हाम्रो समस्या चाहिँ दुई खाले भयो, एउटा सुरु नै नगरेको आयोजना त अब जान नपाउने भयो, झन्डै झन्डै 4,500 मेगावाटको आयोजना चाहिँ बन्दैछन्।
हो, बन्दैछन्,
अब त्यो बन्दै गरेकाको स्वीकृति त पाएको छ, बनाउनलाई समस्या होइन, तर बनिसकेपछि त्यो त ट्रान्समिट गर्नु पऱ्यो, ट्रान्समिसन लाइन त हुनु पऱ्यो, ट्रान्समिसन लाइन त एकदमै लामो खालको हुन्छ।
बनाउनु पर्यो। हो,
अब त्यो जान्छ कि जाँदैन, अब ट्रान्समिसन लाइन बनेन भने के हुन्छ होइन?
के गर्ने? हो,
ट्रान्समिसन लाइन भनेको त मेरुदण्ड हो नि। ल नेपालमै खपत गरौँ त ट्रान्समिसन लाइन त चाहियो नि होइन, बढी भएको बिजुली बेच्नु पऱ्यो नि।
चाहियो। हो, हो,
त्यसले गर्दाखेरि यी कुराहरूलाई साँच्चै हामी अप्ठ्यारोमा पऱ्यौँ र यसलाई कुनै न कुनै निकास त दिनु पऱ्यो, नेपाल सरकारले दिनु पऱ्यो।
दिनुपर्छ।
किनभने हामीलाई अदालतमा हामीलाई निकास देऊ भनेर जानलाई पनि अहिले सकिरहेको छैन। अब कुनै दिन हामी नेपाली जनताहरू डुब्ने भयौँ, अब के गर्ने भनेर अदालतमै जानुपर्ने पनि दिन आउन सक्छ हाम्रा पनि, किनभने हाम्रा कुराहरू पनि त सुनिदिनु पऱ्यो नि।
हो हो, अहिलेको फैसलाले चाहिँ जलविद्युत उत्पादनमा अघि भन्नुभयो 4,500 मेगावाट हाराहारी निर्माणाधीन प्रक्रियामा छन्, त्यति मात्रै हो कि प्रभावित पर्ने सबै तथ्याङ्क चाहिँ तपाईँहरूले कलेक्सन गर्नुभएको छ कि छैन?
होइन, सबै तथ्य यस्तो यो चाहिँ बन्नलाई सुरु गरिसक्यो। 11,000 मेगावाटका आयोजना चाहिँ पिपिए भएर अगाडि बढिसके, त्यसमध्ये 3,000 3500 मेगावाटका बनिसके।
हो,
बनिसकेपछि झन्डै झन्डै 8,500का मेगावाटका 8,000 मेगावाट जतिका आयोजनाहरू चाहिँ बन्ने प्रक्रियामा छन्।
प्रक्रियामा छन्। हो,
यी त अगाडि बढिसके, पिपिए भएर अगाडि बढिसके, फाइनेन्सियल क्लोजर भइसके, पैसा खर्च भइसके। यो त अब यसलाई के गर्ने भन्ने एउटा निकै।
हो,
अरू झन्डै 12,000 मेगावाटका आयोजनाहरू चाहिँ पिपिएको पर्खाइमा बसेका छन् अनि यिनीहरूले पनि धेरै नै खर्च भइसकेका छ र अर्को लाइसेन्स लिएर बसेका छन् झन्डै 20,000 मेगावाटका जति।
हो,
यो त सरकारको नीति नियम ऐन कानुन अनुसार नै लिएको हो है।
20,000 मेगावाट। हो,
त्यसले गर्दाखेरि अब सरकारले यसरी अगाडि बढ है भन्दै जाने, सरकारका निकायहरूले रोक्दै जाने भने के हुन्छ यसको भविष्य? त्यस कारणले गर्दा अब सरकारले मात्रै लागेर नहुने भयो। त्यस कारण सरकार हिजो पनि सबै न कोही न कोही त सरकारमा बसिराखेकै हुनुहुन्छ होइन।
हो,
यो हिजो पूर्व प्रधानमन्त्री प्रचण्ड उहाँ प्रधानमन्त्री हुँदाखेरि यो ऐन आएको होइन, त्यसपछि रासोपा थियो, त्यसपछि राप्रपा थियो होला सरकारमा। भनेपछि विकासका कुरामा तपाईँहरू एक ठाउँमा उभिनुपर्छ र सबैले यसलाई चाहिँ विकासका कुराहरूलाई अगाडि बढाउनुपर्छ भनेर हामीले सबै पार्टीका नेताहरूलाई भेट्न थाल्यो।
हो,
एउटा कुरा यो एजेन्डा, मेजर एजेन्डा यो यसमा भेट्यो किन त अहिले भइरहेको। अर्को कुरा नेपालमा जलविद्युतलाई अगाडि बढाउने भनेर अब त्यसमा विवाद भएन, सबै पार्टीका एकमत भए।
हो, एकमत भए।
तर यो विवादलाई बढाउँदै गर्दाखेरि अब नेपालको कानुन चाहिँ कस्तो हुन्छ, जलविद्युत सम्बन्धी ऐन कस्तो हुन्छ भन्ने कुरा चाहिँ मेजर कुरा हुन्छ। किनकि हामीले लगानी गर्दा त्यो ऐनलाई हेरेर लगानी गरे हुन्छ।
हो,
आज 2049 सालको ऐन छ, त्यसलाई हेरेर लगानी गरे हुन्छ। अब अर्को ऐन चाहिँ ड्राफ्ट ऐन चाहिँ के अरे संसदमा पेस गरेको छ, पूर्वाधार समितिमा छलफल हुँदैछ। अब त्यो ऐन कस्तो हुन्छ भन्ने कुरा चाहिँ अब भोलि लगानी गर्नेले चाहिँ त्यसलाई हेरेर लगानी गरे हुन्छ।
ओके, भनेको अहिलेको तपाईँहरूको जुन चाहिँ भेटघाट छ, लबिङ छ होइन, त्यो चाहिँ सर्वोच्चले गरेको फैसला चाहिँ एक त यसले हामी समस्यामा पऱ्यौँ भन्ने सुनाउनका निमित्त, अर्को चाहिँ जलविद्युत ऐन जुन 49लाई काटेर अर्को बन्दैछ होइन, त्यो कस्तो बनाउनुपर्छ भन्ने सल्लाह सुझाव सहितको।
त्यो पनि किनभने यस्तो हामी चाहिन्छ कि चाहिँदैन, नेपालीले बनाउने कि विदेशीले बनाउने कि त्यो ऐनमा हुन्छ। त्यसले गर्दा जस्तो हिजो लाइसेन्सको म्याद 50 वर्ष हुनेछ भनेर ऐनमा लेखाएको छ प्रष्ट, त्यसपछि पनि सोही कम्पनीलाई दिइनेछ भनेर लेखाएको छ, एकदम प्रष्टसँग लेखाएको छ।
हो, लेखा छ।
अब आज फरक खालको ऐन ल्याउँदैछ।
हो, 35 वर्षमा झार्यो।
अब त्यसो अब हिजो बनाइसकेकाको के हुन्छ त होइन? आज फरक कानुन ल्याएर त अब भोलि बनाउनेलाई सरकारले जे भन्न पनि सक्छ, नेपालीहरूको लगानी चाहिँदैन, यो चाहिँ विदेशीलाई मात्रै बनाउँछु भन्ने पनि चाहिन्छ, सरकारले हामी बनाउँछु भन्ने पनि पाउँछ।
हो, हो, हो,
तर हामीले त लगानी गरिसक्यौँ नि, त्यस कारण लगानी गरेको सुरक्षा गर्ने दायित्व सरकारको हो। त्यस कारण यसमा पनि संसदमा छलफल हुँदैछ, यसको बारेमा पनि तपाईँहरूले चाहिँ बोलिदिनुपर्छ भनेर एउटा कुरा। अर्को कुरा, अब यो सरकार त अब जलविद्युतको विकास गर्ने भनेर अगाडि बढिसक्यो, त्यसको विकल्प छैन।
हो,
तर सरकारले नै भन्छ, सरकारका सांसदहरूले चाहिँ अब अहिले के अरे के अरे लेखा समितिले एउटा निर्देशन दिएको छ सेवनलाई, अब सरकारले नै पब्लिकमा जाऊ भन्छ, सरकारले 10% चाहिँ ऐनमै छ, 10% लोकललाई देऊ भनेर भनेको छ।
हो,
अब हामी दिन्छौँ भन्दाखेरि अब जस्तो के अरे लेखा समितिले चाहिँ एउटा निर्देशन दियो, नेटवर्थ चाहिँ 90% भन्दा कम भएकोलाई जान पाइँदैन भनेर भनिसक्यो।
हो,
अब नेटवर्कको कुरा के रहेछ भने बत्ती बलेको पहिलो वर्ष चाहिँ नेटवर्थ नेगेटिभ हुँदो रहेछ, त्यो के अरे लस क्यालकुलेसन हुन थाल्छ त्यसको। बत्ती नबलेका प्रोजेक्टहरू चाहिँ जति भए पनि नेटवर्थ 100 भन्दा माथि हुँदो रहेछन्, बत्ती बल्ने बित्तिकै त्यसको डिप्रिसिएसनहरू काट्न थाल्ने रहेछ, नेगेटिभ हुँदो रहेछ।
हो।
झन् बत्ती बलेकोलाई त राम्रो हुनुपर्ने। अनि अर्को कुरा सेयर बेच्न पाइँदैन है भनेर भन्यो।
यो विषयमा नि म तपाईँसँग पछि आउँछु होइन, म यो भेटघाटकै कुरामा थिएँ।
हजुर,
अहिले तपाईँहरूले चाहिँ कुल गरी कतिवटा राजनीतिक दल, कतिवटा राजनीतिक दलका नेता, सबै गरी मान्छेहरू चाहिँ कतिजना जति भेट्नुभयो यो बिचमा लबिङका लागि?
होइन, हामीले नेपाली कङ्ग्रेसका सभापतिलाई भेट्यौँ, अब सम्माननीय प्रधानमन्त्रीज्यूलाई त अब भेट्यौँ, हाम्रो प्रोग्राममा पनि बोलायौँ, उहाँ समक्ष कुरा राख्यौँ।
भेट्नै परिहाल्यो। हो,
अनि माओवादीका अध्यक्षज्यूलाई पनि भेट्यौँ, किनभने उहाँकै पालोमा 10 वर्षमा 10,000 मेगावाटको सम्झौता भएको, बङ्गलादेशसँगको कुरा अगाडि बढेको, अनि 28,000को कुरा पनि मार्ग त्यही बेला सुरु भएको।
अगाडि बढेको मार्गचित्र त्यही बेला सुरु भएको।
त्यस कारण राप्रपाका अध्यक्षज्यूलाई भेट्यौँ होइन। त्यसपछि उहाँ पनि जलविद्युत मन्त्री भइसकेका मान्छे होइन, रासोपाका प्रमुख सचेतकलाई भेट्यौँ।
हो, हो,
त्यसपछि हामीले अब माधव नेपाल उहाँको पार्टीको पनि सचेतकलाई भेट्यौँ होइन।
हो,
त्यस कारण मोस्टली हामी सबैलाई भेट्दैछौँ र अरूलाई पनि भेट्ने चरणमा छौँ, किनकि समय नपाएर।
हो,
त के भने सबैले जलविद्युतको बारेमा बुझ्नु पर्यो र यसलाई अगाडि बढाउने कि नबढाउने भनेर पनि छलफल गर्नु पर्यो।
हो,
र यसकै बारेमा भोलि नेगेटिभ टिप्पणी गरेर बसिराख्नु भएन, नबढाउने भन्दा नबढाउने भन्नु पर्यो, बढाउने भन्दा बढाएर अगाडि जानु पर्यो भन्ने कुरा हाम्रो मेजर हो।
हो। त्यो भेटघाटका क्रममा नि उहाँहरूले तपाईँहरूलाई भन्न चाहिँ के भन्नुभएको छ भने त राजनीतिक दलहरूले भेटघाटका क्रममा हुन्छ यो राम्रै कुरा हो, म यसलाई चाहिँ सकारात्मक ढङ्गले लिन्छु भन्ने, अनि कानुन निर्माणको बेला संसदीय समितिहरूमा चाहिँ होइन यसलाई कस्नुपर्छ, कडा गर्नुपर्छ भन्ने खालको त्यो दुवै चरित्र हामीले नदेखे त होइन। तर तपाईँहरूसँगको भेटघाटको क्रममा चाहिँ उहाँहरूको त्यो निष्कर्ष क्या, सबैको एकजना भनेर त सकिन्न होइन, सबैको एउटा एकमुष्ट भनाइ चाहिँ कस्तो रहेको छ तपाईँहरूलाई?
अहिले यो एजेन्डामा चाहिँ स्पेसिफिक यो वनको एजेन्डा, अदालतको एजेन्डामा हामी यो कुरा चाहिँ संसदमा उठाउँछौँ है भन्ने खालको कुरा आइसकेको छ।
हो,
कतिपय माननीयज्यूहरूले त एकदमै कडा खालले पनि प्रस्तुत हुनुभएको छ।
हो,
वास्तवमा यसलाई विकासका कुरा रोक्दाखेरि भोलि साँच्चै नै समस्या हुन्छ र अदालतमाथि पनि हामीले प्रश्न गर्नुपर्ने हुन्छ भन्ने खालको उहाँहरूको भाषामा त एकदमै कडा टिप्पणी गर्नुभएको छ।
राम्रो छ।
र सबै पार्टीका शीर्षस्थ नेताहरू, नेपाली कङ्ग्रेस, एमाले, माओवादीका पनि एकदमै राम्रो यो बारेमा चाहिँ हामी संसदमा कुरा उठाउँछौँ है भन्ने खालको कुरा भएको छ। अब भर्खरै भेटघाट भएको छ, अब संसद पनि अब थुप्रै कुराहरू बोल्नुपर्ने भएकोले होला। तर हाम्रो भनाइ के भने काहीँ न काहीँ नेपाल सरकारले मात्रै, सरकारमा अहिले जो पार्टीमा छ त्यसले मात्रै होइन कि सबै पार्टीहरू एक ठाउँमा बसेर विकासका कुरामा चाहिँ एक हुनुपर्छ है तपाईँहरू होइन।
हो, हो,
किनभने आज कसैले सरकारको नेतृत्व गरिराख्दा यो नेपालको अहिले हेर्दाखेरि भोलि अर्कोले नेतृत्व गर्न सक्छ। त्यसकारण आज गरेका कुरा सबै राम्रा कुराहरू भोलि ठिक भएन भनेर भन्दै गर्दा होइन उहाँहरूले पनि त्यही कुरा गर्नुहुन्छ। त्यसकारण विरोधका कुरा भन्दा पनि राजनीतिक एजेन्डाहरू फरक होलान्, त्यसकारण विकासका एजेन्डामा चाहिँ तपाईँहरू एक हुनुपर्छ है भन्ने खालको कुरा छ। र जलविद्युतको कुराहरूमा र यो अहिले स्पेसल वनका कुराहरूमा त एकदमै उहाँहरू चाहिँ एकमत हुनुहुन्छ जस्तो लाग्छ मलाई।
यसको निकास चाहिँ के हुनसक्छ? अब तपाईँको कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकामध्ये न्यायपालिकाले फैसला गरिदियो, तपाईँहरू कार्यपालिकामा भएका मान्छेहरूलाई भेट्दै हुनुहुन्छ, व्यवस्थापिकाका व्यक्तिहरूलाई भेट्दै हुनुहुन्छ जुन नीति निर्माण गर्नुहुन्छ होइन। फैसला गरेको छ न्यायपालिकाले, न कार्यपालिकाले काट्न सक्छ न व्यवस्थापिकाले काट्न सक्छ अहिलेसम्म होइन। यसको निकास चाहिँ तपाईँहरूले देखेको निकास के तपाईँहरूको नजरमा के हुनसक्छ?
दुई तिनवटा एउटा क्षेत्र नेपाल सरकारले त्यो राष्ट्रिय निकुञ्जका क्षेत्रहरूलाई संशोधन गर्नु पर्यो, कम्तीमा त्यहाँ विकास कार्यविधि लिएर अगाडि बढ्न दिनु पर्यो।
ओके, भनेको सर्वोच्चले गरेको फैसला चाहिँ नेपाल सरकारकै ऐनमा टेकेर त गरेको छ,
एउटा गरेको छ, अहिले एरिया त छुट्याएको छ नि, त्यसलाई छुट्याउनु पर्यो। अर्को कुरा के छ भने जस्तो बेलायतको कानुन हेर्नुभयो भने मैले बेलायतका पनि अब थुप्रै उहाँका सरकारका मान्छेहरूसँग पनि भेटेको थिएँ र अन्य देशकाहरूलाई पनि विकासका कुरामा जलविद्युतका कुराहरूलाई अगाडि बढ्ने गरी चाहिँ फैसला भएका छन्। किनभने जलविद्युत नभइकन त ट्रान्समिसन लाइन नबनिकन त केही पनि हुँदैन। त्यस कारणले गर्दाखेरि उहाँहरूको ऐन लिएर हेर्नुभयो भने पनि हुन्छ नि उहाँहरूले, होइन, ड्राफ्ट पठाइदिन्छु भनेर पनि भनेको छ।
हुँदैन।
त्यस कारण त्यहाँ बेलायतमा पनि यस्ता खालका ठुलो खालको बहस भएको थियो। बेलायत भनेको त वातावरणीय कुरामा एकदम प्रुभन भएको देश होइन, त्यसले गर्दा हामी उहाँहरूलाई फलो गरिरहेका छौँ। भनेपछि उहाँहरूले पनि जलविद्युतका कुरा र आयोजना र ट्रान्समिसन लाइन बनाउनलाई चाहिँ दिने गरी निर्णय भएको थियो। अरू संरक्षण गर्नुपर्छ, वन्यजन्तु संरक्षण गर्ने, रुखहरूलाई संरक्षण गर्ने त्यो छ, तर त्यो गर्दा गर्दै पनि यी कुरा आयोजनाहरूलाई चाहिँ असर नगर्ने गरी गरेको थियो। त्यस कारण हामीले सम्मानित अदालत समक्ष पनि त्यही अनुरोध गर्न खोजे हो, कम्तीमा यो पूर्वाधारका कुराहरूलाई चाहिँ अगाडि बढाउनु दिनु पर्यो। जलविद्युतको कुरा गर्दैछौँ हामी, जलविद्युत मात्र होइन, यो त कुनै पनि बाटै बन्दैन होइन। जस्तो रोल्पा रुकुम अब पहाडी भेगमा नेपालका त
वन जङ्गल नकटिकन जाने ठाउँ छैन।
नकटी जाने ठाउँ त छैन, त्यस कारण कुनै पनि बाटो बन्दैन। अहिले केबल कारका कुरा गर्न थालिसकेको छु, अरू अरू विकासका कुराहरू गर्न थालिसकेको छु, कहीँ पनि केही पनि बन्दैन।
हो। तपाईँले अहिलेसम्म न्यायपालिका चाहिँ सम्मानित अदालतलाई चाहिँ गएर भेट्नु भएको छ कि छैन? किनभने विश्वमा चाहिँ चारवटा विषयलाई मुख्य चाहिँ सुरक्षा गर्नुपर्छ भनिन्छ, जस्तो ऊर्जा सुरक्षा होइन। दोस्रो विश्वयुद्धमा जापानसँग ऊर्जा हुन्थ्यो भने सायद हार्दैन त्यो पनि भनिन्छ होइन। त्यसका लागि अमेरिकाले ऊर्जा चाहिँ ब्लक गरेर भनेको प्रतिबन्ध लगाएर उसलाई कमजोर बनाएपछि सेना कमजोर भएको र अनि त्यसपछि एट्याक गरे भनिन्छ। अनि जल सुरक्षा, भू सुरक्षा, अनि तिनवटा भयो होइन। त्यसपछि खाद्य सुरक्षा, यी चारवटा मध्ये ऊर्जा एउटामा पर्छ। तपाईँले अदालतलाई गएर पनि अब सबैतिर त गइसक्नुभयो होइन, न्यायपालिकालाई गएर त्यहाँ बस्ने विशिष्ट व्यक्तित्वहरूलाई पनि गएर यसबारे बुझाउने त्यो जमर्को गर्नु भएको छ कि छैन?
हामीले कोसिस गरिरहेको छौँ समयको लागि। अब न्यायालय अरूभन्दा फरक खालको भएको हुनाले गर्दाखेरि भेट्ने समय चाहिँ पाएको छैनौँ।
हो
हामीले उहाँहरूलाई पनि कम्तीमा एउटा के चाहिँ बुझाउनुपर्छ भने जलविद्युतले नेपालको विकासमा कस्तो खालको योगदान दिएछ र आजको दिनमा नेपाली जनताहरू 65 लाख नेपाली जनताहरूले लगानी गरिसकेका छन् र वास्तवमा यो फैसलाले गर्दाखेरि हामीलाई कहाँ पुर्याउँछ भन्ने कुरा चाहिँ उहाँहरूलाई बुझाउन खोजिरहेको छौँ।
हो, ओके,
हामीले समय लिनलाई कोसिस गरिरहेको छौँ, सायद अब यो पाइयो भने हुन त न्यायालयले जहिला पनि न्यायको कुरा हेरेर अब कानुनका कुरा हेरेर डिसिजन गर्ने होला, तर सधैँ कानुनका कुराहरूलाई लिएर डिसिजन गर्दाखेरि देश विकासमा र नेपाली जनताहरूलाई अप्ठ्यारो पर्ने पनि हुनसक्छ र नेपाली जनता सबभन्दा माथि हो र नेपालको विकास सबभन्दा ठुलो कुरा हो।
हो,
त्यसले गर्दाखेरि यसलाई हेरेर गर्ने भन्ने खालको कुरा हुन्छ र हामीले अब सम्मानित अब सर्वोच्च अदालतले गरेको निर्णय एकदम उहाँहरू यो विज्ञ हुनुहुन्न भनेर भन्न सकिँदैन, उहाँहरूले पनि देशको चिन्ता होला होइन। त्यसले गर्दाखेरि यसलाई यो पूर्ण पाठ जहिले आउँछ त्यसमा कम्तीमा यो जलविद्युतको कुराहरूलाई अथवा विकासका कुराहरूलाई चाहिँ नरोक्ने गरी संरक्षण गर्ने भन्ने खालको कुराहरू आइदियो भने हामी पनि अगाडि चाहिँ बढ्न सक्थ्यौँ। किनभने हामीले देशभित्र खपत गर्नै छ। आजको दिनमा पनि त हामीले झन्डै झन्डै 1000 मेगावाटको सम्झौता गरिसकेका छौँ भारतबाट।
हो,
सधैँ विदेशबाट किनेर ल्याएर लोड सेडिङ मुक्त गर्ने भन्ने त चाहना होइन होला हाम्रो, होइन, र उहाँहरूको पनि होइन होला।
होइन होला।
र भोलि हामीले काहीँ न काहीँ हामी पनि समृद्धको कुरा गर्दै जाँदाखेरि समृद्ध हुनलाई त यो जलविद्युत खपत पनि गर्नु पर्यो, बढी भएको बेच्नु पनि पर्यो।
हो हो
त्यसमा उहाँहरू जानकार हुनुहुन्छ होइन, वास्तवमा हामीभन्दा धेरै बुझ्ने हुनुहुन्छ उहाँ, धेरै पहिला पहिलाको कुराहरूमा। त्यस कारणले गर्दा यी कुराहरूलाई चाहिँ विचार गरिदिएर डिसिजन गर्नुपर्छ भन्ने लाग्छ।
हो। अब चाहिँ अघि तपाईँले अघि सुरु गर्नुभएको थियो, मैले रोकेको थिएँ, पछि कुराकानी गरौँ भनेर। सार्वजनिक लेखा समितिको एउटा निर्णय, एउटा निर्देशनले यति बेला नेपाल धितोपत्र बोर्डले 42वटा कम्पनीहरूको आइपिओ साधारण सेयर चाहिँ बिक्री गर्नका निमित्त 18 महिना 20 महिना भनौँ 2 वर्षदेखि रोकेको छ भनिन्छ होइन। अघि तपाईँले भन्दै पनि हुनुहुन्थ्यो त्यो निर्देशनले चाहिँ कस्तो भने लेखा समितिले निर्देशन अर्थ मन्त्रालयले दिनुपर्ने, त्यसपछि सेवनमा जानुपर्ने, तर दिएको छ सिधै भनिन्छ होइन। यो सेवनले नमान्न पनि सक्थ्यो त।
यो वास्तवमा थुप्रै संस्थाहरूमा, अन्य अन्य संस्थाहरूमा पनि हामीले सोध्यौँ, सिधै हामीलाई निर्देशन आएछ तर हामीले मानेनौँ भन्ने खालको कुरा पनि उहाँहरूले नमान्न पनि सक्नुहुन्थ्यो, तर कस्तो भने मानिदिनु पनि भएको छैन।
हो, तर मानिदिनु भयो।
अब त्यो कस्तो भने यसलाई देखाएर यो ढिलो गर्न खोज्नु भएको छ एउटा कुरा, र अर्को कुरा निर्देशन दिनेले पनि मेरो कार्यक्षेत्र के हो भनेर चाहिँ बुझ्नुपर्ने रहेछ। किनकि हामीलाई पनि थाहा थिएन, अहिले बिस्तारै बिस्तारै थाहा पाउन थालिसक्यौँ। सार्वजनिक फोरमहरूमा भन्न थालिसक्नुभयो माननीयज्यूहरूले, उहाँ यो उहाँहरूको कार्यक्षेत्र कुरा होइन र यो चाहिँ दिन पाइँदैन, यसरी हामी सरकारप्रति लायबल छौँ भनेर उहाँहरूले भन्न थाल्नुभयो, ठुला दलका नेताहरूले भन्न थाल्नुभयो।
होइन भनेर।
भनिसकेपछि वास्तवमा उहाँहरूले गलत त गर्नुभएको रहेछ भन्ने खालको अहिले बुझ्न थाल्यौँ हामीले, एउटा कुरा। अर्को कुरा उहाँहरूले चासो राख्नुपर्छ, चासै नराख्नुहोस् भने होइन हामीले, र कसैले गलत गरेको छ भने उनीहरूलाई नियमन पनि गर्नुपर्छ।
हो,
र हामीले के छ भने धितोपत्र बोर्डसँग एउटा सम्झौता गरेका थियौँ, त्यो सम्झौता चाहिँ उहाँहरूले लुकाउनुहुन्छ धितोपत्र बोर्डले, किनभने जस्तो कस्ता खालका कम्पनीहरूले चाहिँ आइपिओ जान पाउने, जस्तो बजारमा यसरी डुबाए भनिरहेछ नि होइन, कम्तीमा आइपिओ जानको लागि के गर्नुपर्ने, जस्तो बत्ती नै नबलेर बेचेर निस्के भनेर आरोप लगाइन्छ नि, त्यस कारण बत्ती नबलिकन निस्किन नपाउने, आइआरआर 12% हुनुपर्ने, यो मतलब उसको रिटर्न अफ इक्विटी हुन्छ नि, अब त्यो हुनुपर्ने भनेर हामीले थुप्रै खालका सम्झौताहरू गरेका छौँ।
के सम्झौता गर्नुभएको थियो? हो हो। आइआर भनेको? ओके।
जस्तो पब्लिक डाइरेक्टरहरू सबैले के अरे आफ्ना मान्छेहरू ल्याएर राखे भन्ने पनि आरोप पनि थियो।
हो
कम्तीमा पब्लिक डाइरेक्टर राख्दाखेरि के अरे पब्लिक डाइरेक्टर र एउटा स्वतन्त्र डाइरेक्टर राख्दाखेरि यो खालको क्वालिफाइड हुनुपर्ने र उसको दायित्व पनि उसले रिपोर्टिङ गर्नुपर्ने भन्ने खालको थुप्रै कुराहरू गरेका छौँ। किनभने हामी पनि चाहन्छौँ यति धेरै पब्लिकहरू यो क्षेत्रमा आउँदै गर्दाखेरि भोलि सम्मानले यो क्षेत्रको नाम लियोस् भनेर हामी पनि चाहन्छौँ नि होइन।
हो, तर भएको छैन त्यस्तो।
अब चाहिँ होइन, अब त्यसलाई लागू गर्दै जानु पर्यो नि। त्यस कारणले गर्दा हामीलाई नियमन गर्ने एउटा संस्था हुनु पर्यो।
हो।
नियमन गरेर पब्लिकलाई मा सेयर जाँदै गर्दाखेरि कम्तीमा एउटा क्राइटेरिया बनाउनु पर्यो भनेर त हामीले भनेका छौँ, हामीले लेखेर दिएका छौँ होइन। इपान र के अरे सेभनको बिचमा सम्झौता भएको छ, त्यस कारण त्यो चाहिँ निकाल्नुहुन्न। र अर्को कुरा के छ भने एउटा नेटवर्कको कुरा गर्नुहुन्छ होइन, रियल नेटवर्क भनेको छ।
त्यो निकाल्नु।
रियल नेटवर्क भनेको के हो भन्दा सेभनसँग पनि जवाब छैन, सार्वजनिक लेखा समिति र माननीयज्यूहरूसँग पनि छैन। र अर्को कुरा के गर्नुहुन्छ भने 33% सेयर चाहिँ लोन नतिरुन्जेल रोक्नुपर्छ भनेर भन्नुहुन्छ।
ओके।
र हामीले उहाँहरूलाई भने फेरि आधारभूत सेयरधनी भनेर भनेको छ। आधारभूत सेयरधनी भनेको 1% भन्दा माथिकालाई भने होला, सबैको रोक्ने भने हो कि सर्टेन मान्छेको रोक्ने भने हो, त्यसमा पनि प्रष्ट भएन।
त्यो भनेको छैन।
एउटा प्रष्टै भयो भने पनि जस्तै एउटा 100 मेगावाटको प्रोजेक्ट गर्दै गर्दा 6 अरब इक्विटी हाल्नुपर्छ, आधारभूत सेयरधनी भनेको 6 करोड हाल्नुपर्छ एकजनाले, 6 करोडभन्दा माथिको चाहिँ रोकिने भयो भनेपछि 6 करोड हाल्ने नेपाली एउटै संस्थामा हुँदै हुँदैन भनेपछि कसैको पनि रोकिने भएन।
हो।
कुनै कम्पनीमा चाहिँ सबैको रोकिने भयो, कुनैमा चाहिँ रोकिने नै भएन होइन।
नरोकिने भयो।
एउटा प्रोजेक्टमा 19,000 सेयरधनी छन्, लोकलहरू सबैले मिलेर हालेका छन्।
हो,
अब त्यसमा 1% सेयरधनी भनेको कोही पनि छैन, कसको रोकिने?
कसको रोकिने भनेर देखिएन, छैन।
र अर्को कुरा चाहिँ हामी सञ्चालकहरू भयौँ, हामी सञ्चालक हो, म सञ्चालक भएको अथवा म भएको कम्पनी पनि थुप्रै प्रोजेक्टहरू बत्ती बल्याएको छ।
हो
मेरो सेयर आफ्नो सेयर अहिले पनि गएर हेरे हुन्छ, सबै ब्याङ्कमा रोक्का छ।
हो
लोन नतिरुन्जेलसम्म त 33% होइन 100% रोक्का छ।
हो, ब्याङ्कले छोड्ने त वाला छैन।
हामीले त पर्सनल ब्याङ्कले छोड्नेवाला छैन, हामीले त पर्सनल ग्यारेन्टी दिएको छ, घर खेत राखेको छ भनेपछि ब्याङ्कले त्यसै छोड्दैन नि।
हो हो।
भनेपछि एक त ब्याङ्कले हामीले ब्याङ्कलाई रिक्वेस्ट गरिरहेको छौँ, हामी के अरे हामीले ब्याज तिरिरहेको छौँ, साउ तिरिरहेको छौँ, कम्तीमा अलिकति त बेच्न देऊ न भन्दा पनि उहाँहरूले छोड्नु भएको छैन।
हो।
कति
यो लेखा समितिले विविध होइन समस्या सिर्जना गर्ने गरी फैसला अथवा निर्णय गरे पनि एउटा चाहिँ कस्तो छ भने सर्वसाधारणलाई मारमा पार्न हुन्न होइन, लाभांश नदिने कम्पनीहरूको सेयर बेच्न हुन्न, कमजोर कम्पनी छन् जसले भोलि वितरण प्रतिफल नदिन सक्छन्, सञ्चालकहरू भाग्न सक्छन्, त्यो भागेको इतिहास पनि होला नि एक दुईवटा होइन, प्रतिफल नदिएका त कति हो कति छँदैछ। यो विषय त फेरि महत्त्वपूर्ण छ नि त सर्वसाधारणको आँखाबाट।
महत्त्वपूर्ण छ। त्यही भएर हामीले पहिलादेखि भनेको थियो दुईवटा कम्पनीमा सञ्चालक बस्न दिएको थिएन। अहिले त अध्यादेश आएर पाइन्छ कि भनेको छ, अब अध्यादेश लागू भयो भने, किनभने एउटा मान्छेले कुनै प्रोजेक्ट बनाउँदै गर्दा त्यो बनिसकेपछि अर्को बनाउनलाई त्यो छोड्नुपर्ने बाध्यता थियो, कानुनमै त्यस्तो थियो।
हो
भनेपछि अब हामीले कम्ती लगानी गरिसकेको र यसमा एउटा कम्पनी र अर्को कम्पनी बिच प्रतिस्पर्धा हुँदैन, त्यसैले गर्दा बनाउन बस्न देऊ न भनेर हामीले धेरै रिक्वेस्ट गरेका थियौँ।
हो हो
हुन त अहिले सरकारले अध्यादेशमा आएको छ। अब त्यस्तै भोलि हामीले काम गर्दै जाँदाखेरि अब कुनै कम्पनी एकदमै आर्थिक रूपले नराम्रो छ भनौँ न, त्यसले डिभिडेन्ड दिन सक्दैन भने हामीले त सरकारले नियमन गर्नु पऱ्यो नि, यो कम्पनीको चाहिँ जान पाउने अथवा मिनिमम क्राइटेरिया यो चाहिन्छ भन्ने पो हो त, होइन?
हो
राम्रा राम्रा कम्पनीहरू आज एकदमै राम्रा भएका कम्पनीहरू भोलि आर्थिक रूपले खस्क्यो भने के गर्ने त, होइन? सरकारले त्यसको ग्यारेन्टी लिन्छ, होइन? र नराम्रा भनेका कम्पनीहरूले राम्रा पैसा उठाएर राइट सेयर कल गरेर उसले ठुल्ठुला प्रोजेक्टहरू बनाउँदैछ। हिजो 1 मेगावाट बनाउने कम्पनीले 100को बनाउँदै थियो, आज 300 420 मेगावाटको त आयोजना पिपे भएर अगाडि बढिसक्यो, 600 मेगावाटको आयोजनाहरू बनाउँदैछ।
हो
भनेपछि त्यो सानो प्रोजेक्टले सधैँ नराम्रै हुन्छ भन्ने हुँदैन, त्यसले त प्रतिफल दिन्छ नि त।
हो हो
जस्तो एउटै ठुल्ठुलो 86 मेगावाटको प्रोजेक्ट त नेपालमै बनिसक्यो, अहिले त सबै 100 मेगावाटभन्दा माथि काम हुँदैछन्।
बन्यो।
त्यसले रोक्ने खालको अहिले जस्तो सरकारले 5 लाखसम्मका सेयर चाहिँ बिना धितो दिने भनेर एउटा अगाडि बढाएको छ, त्यो सम्भव पनि छ।
हो
फेरि किन सम्भव छ भने आइपिओ जान लागेका कम्पनीहरूको सेयर दिने भनेको छ।
हो
र हामीले के भनेका छौँ भने मै छु मन्त्रालय, नेपाल ब्याङ्कर एसोसिएसन र इप्पानको बिचमा छलफल हुँदाखेरि आइपिओ जान लागेकालाई लगानी गर्न दिने र क्राइटेरिया चाहिँ बनाउने, कस्ता कस्ता कम्पनीमा मात्रै दिने, सर्टन मुनाफा त हुनुपर्ने, प्रतिफल पाउने खालका कम्पनीहरूलाई दिने भनेर एउटा क्राइटेरिया बनाऊ र यो यो कम्पनीमा चाहिँ लगानी गर्न पाउने भन्ने खालको बनाऊ भनेर त हामी पनि भनिरहेका छौँ नि।
हो। अहिलेसम्म चाहिँ इप्पानले एउटा हुन त तपाईँले भन्नुभयो सेवनसँग पनि हामीले सम्झौता गरेका छौँ होइन, तर त्यो बुलन्द हुने गरी के सबैले सुन्ने गरी अब यति बेला धितोपत्र बोर्डले 42वटा कम्पनीको सेयर रोकेको छ, बिक्री गर्न रोकेको छ भनेर जुन हिसाबले तपाईँले भन्नुभएको छ, अनि त्यसपछि सर्वोच्च अदालतको फैसलाले हामीलाई विकासका निमित्त समस्या पर्यो होइन, बाधा सिर्जना भएन जसरी भन्नुभएको छ नि, त्यसै गरी त्यही स्वरमा चाहिँ होइन सर्वसाधारण नठगिने गरी हामीले सेयर जारी गर्नुपर्छ भनेर आफ्ना सदस्यहरूलाई होइन सेवनलाई अझ ठुलो आवाजले त्यो भन्न सक्ने स्थिति रहन्छ कि रहँदैन?
जो सरकारमा आउँछ, तर त्यो सरकारबाट बाहिर आउँदा अथवा नभए अरू अन्य विभागहरू चाहिँ साँच्चै नै त्यसैले मलाई त के लाग्यो भने अहिले अमेरिकाको पनि हेरेँ, कार्यकारी प्रधानमन्त्रीले कार्यकारी मान्छेहरू नियुक्ति गरेर यसलाई चाहिँ अगाडि बढाउनु पर्ने भन्ने खालको चाहिँ अहिले खालको त्यो आवश्यकता महसुस भयो।
त्यो आवश्यकता महसुस भयो। ओके, यो विषयमा चाहिँ इप्पानसँग कतिवटा जलविद्युत आयोजनाले लाभांश दिइरहेछन्, कतिवटाले दिएको छैन भन्ने त्यो तथ्याङ्क राख्नु भएको छ कि छैन? अरू निकायमा त छ, त्यो हामीले पाउँछौँ।
होइन, तथ्याङ्क छ, अब जस्तो थुप्रै, अब ठ्याक्कै अफेन अहिले भन्न त सकेन, तर धेरै प्रोजेक्टहरू छन्। पहिलाका चाहिँ के थियो भने साना साना प्रोजेक्टहरू थिए, 11 केबिएमा जोडिएका थिए, 33 केबिएमा जोडिएका थिए र कतिपय अब तपाईँहरूले न्युज लेखिराख्नु भएको थियो, कतिपय कन्टिन्जेन्सीमा चलिरहेका थिए, कतिपय ठाउँमा ट्रान्समिसन लाइन बनाएको थिएन।
हो
अहिले दोर्दी करिडोरमा पब्लिकमा गइसकेको छ 3-4वटा प्रोजेक्ट, बर्खामा बिजुली जाँदैन, दुईवटा बर्खा त गइसक्यो, अब तेस्रो बर्खामा पनि जाँदैन जस्तो देख्छ।
हो हो
अनि नगएर आफै पैसा उठाएर ट्रान्समिसन लाइन बनाउँदैछन्, होइन?
हो
भनेपछि जनताले यसले प्रतिफल दिएन भनेर भोलि कराउने दिन त आउँछ, तर सरकारको दायित्व पनि त हो नि बनाइदिने, होइन?
आउँछ। हो हो
त्यस्ता खालका छन्। अब कुनै कुनै आयोजना एकदम कस्ट माथि गएका छन्, अब किन गए भन्ने खालको पनि बुझिदिनु पर्ने हुन्छ, होइन? जस्तो हामीले नै एउटा प्रोजेक्ट बनायौँ, बनिसकेको 2 वर्षसम्म ट्रान्समिसन लाइन बनेन, काठमाडौँबाट 28 किलोमिटर पर एउटा खानी खोला भन्ने छ, एउटा 4 मेगावाट र 2 मेगावाट 6 मेगावाटको 4 वर्षसम्म उसको ट्रान्समिट भएन, 42 करोड घाटा भयो भनेर अहिले मुद्दाको चक्करमा हिँड्दैछ होइन।
बनेन। हो।
त्यसले गर्दाखेरि कतिपय सरकारले पनि के सम्झिनु पर्यो भने कसका कारणले किन भयो भन्ने कुरा चाहिँ होइन। र मैले त धेरै पटक भने सरकारका कारणले गर्दा जनताहरू डुब्न पाइन्छ कि पाइँदैन भनेर। अब त्यो हुँदै हुँदै अर्को कुरा प्रमोटरहरू अथवा त्यहाँको सञ्चालकको बदमासी हो भने त कारवाही गर्नु पर्यो नि, त्यो त सरकारले कारवाही गर्नु पर्यो नि होइन, बदमासी गर्न त पाइँदैन नि।
कारवाही गर्नु पर्यो, कारवाही गर्नु सक्नु पर्ला। हो हो हो
त्यस कारण सरकार आएर के अरे हेर्नु पर्यो, त्यहाँ बदमासी नै साँच्चै भएको छ भने उनीहरूकै कारणले, सरकारका कारणले गर्दा घाटा भएको छ भने त सरकारले क्षतिपूर्ति तिर्नु पर्यो नि त होइन।
हो हो हो
त्यसले गर्दाखेरि हामी के भन्छौँ भने गलत भएको छैन भनेर भन्दैन, गलत भएको छ भने नियतवश गलत गरेको छ भने कारवाही गर्नलाई सरकार सक्नु पर्यो र यो क्षेत्रलाई राम्रो बनाउनु पर्यो होइन।
हो
त्यो गर्दै जाँदाखेरि वास्तवमा यसको भविष्य छ र अहिले ठुल्ठुला प्रोजेक्टहरू बनाउन थालेका छन्। र अघि पनि भने मैले हिजो साना 1 मेगावाट बनाउने प्रोजेक्टले अहिले 200, 300, 400 मेगावाटका आँट गरेर बसेका छन् होइन।
100-200 मेगावाटसम्म।
र धेरै ठाउँमा मैले यो जलविद्युतमा लगानी गरेर मैले गलत गरेछु भन्ने मान्छे चाहिँ मैले भेटेको छैन है अहिलेसम्म थुप्रै खालका।
ओके।
र आजको दिनमा पनि थुप्रै लगानी गर्छु भनेर आएको आइ हुनुहुन्छ, हामीलाई लगानी गर्नलाई दिनु पर्यो।
हो
र जनताहरूले र नर्मल अरू मान्छेहरूले लगानी गर्दाखेरि कुन स्टेजमा गएर लगानी गर्ने भन्ने पनि चाहिँ क्राइटेरिया बनाइदिँदै जानुपर्छ भन्ने हुन्छ।
हो। फेरि यसमा फेरि अलिकति पछाडि आउँछु म। यो अध्यादेशले निजी क्षेत्रलाई पनि सामेल गर्ने गरी व्यवस्था जुन गरेको छ सरकारले, पछिल्लो व्यवस्था होइन, त्योभन्दा अगाडि तपाईँहरूलाई मैले सुरुमै के प्रश्न गरेको थिएँ भने नि, राजनीतिक दलका नेताहरू भेट्दै हुनुहुन्छ होइन, त्यो भेटाइ चाहिँ सर्वोच्चको जुन फैसला थियो त्यसलाई मात्र नभएर, जुन कानुन बन्दैछ विद्युतसँग सम्बन्धित त्यसलाई मात्रै पनि नभएर कमजोर खालका आयोजना जसले चाहिँ आफू ऋण लिएर त्यो ऋण सर्वसाधारणलाई ट्रान्सफर गर्ने गरी होइन, हामीलाई जस्ता पनि आयोजनाको आइपिओ बेच्न दिनु पर्छ, त्यो खालको कानुन चाहिन्छ भनेर पनि लबिङ हो भनेर यति बेला बजारमा चाहिँ एक खालको आरोप होइन, त्यो तपाईँहरूलाई आरोप लागिरहेछ नि, त्यो चाहिँ हो कि होइन?
यस्तो अस्ति हामीले पनि सुन्यौँ, एकदम सरकारका एकदम राम्रै मान्छे माननीयज्यूहरूले पनि जनतालाई लोनको भारी बोकाउन पाउने कि नपाउने, यो लोनको भारी भनेको जो पहिला सञ्चालकहरू छन् नि तिनीहरूले बोक्ने हो।
हो हो।
भोलि इनकेस कुनै कम्पनीले पैसा तिर्न सकेन भने उहाँहरूकै घर खेत जान्छ। म कुनैमा सञ्चालक थिएँ, मैले पर्सनल ग्यारेन्टी छ भने पर्सनल ग्यारेन्टर मात्रै जान्छ, पब्लिक होइन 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 पब्लिकको पैसा पब्लिकले भोलि लोन तिर्नुपर्ने भन्ने हुँदैन एउटा कुरा होइन।
तर सर्वसाधारणलाई सेयर बेचेर पैसा त उठिसकेको हुन्छ आधा उधी त।
र अर्को कुरा के छ भने हामी के भन्दैछौँ भने हिजोका दिनहरूमा थुप्रै कम्पनीहरूले प्रतिफल दिन सकेनन् भन्ने कुरा नै हो सबभन्दा ठुलो कुरा होइन।
हो हो
र एउटा कुरा के बुझ्नुपर्छ भने एउटा कसका कारणले दिन सकेनन् भनेर सरकारले पनि एउटा छानबिन चाहिँ गर्नुपर्ने हुन्छ होइन। र अहिले लिस्टिङ भएको झन्डै झन्डै 80-90 वटा कम्पनी छ, त्यस्तो ती कम्पनीहरूको बारेमा अध्ययन गरिदिनु भयो भने पनि धेरै जति जति कम्पनीहरू यो के अरे विद्युत प्राधिकरणका कुरा गर्दा, ट्रान्समिसन लाइनका कुराले गर्दा र ब्याङ्कमा हामीले 8% र 9%मा यो त लङ टर्म व्यापार हो नि त, मा सही गरेका छन्, 14% ब्याज तिरेको छ होइन।
हो हो हो
त्यस कारणले गर्दा हाम्रा त पैसा पानी धेरै आएर बढ्ने भन्ने त हुँदैन, कम्तीमा यति यति बिजुली दिन्छौँ भनेर भने हुन्छ।
होइन।
त्यस कारणले गर्दा यी थुप्रै कुराहरू छन् र आरोप पत्रिकामा लेखिदिनलाई सजिलो हुँदो रहेछ, उहाँहरूले पनि बुझेर साँच्चै गलत गरेको छ भने गलत भनेर लेखिदिनु पर्यो होइन, नत्र भने त्यत्तिकै यो अहिले टिआरपी भन्छ के भन्छ होइन, मान्छेले हेडलाइन हेरेर त्यो आफ्नो धारणा बनाउने हिसाबले चाहिँ लेखिदिनु भएन।
हो
साँच्चै नै यो क्षेत्रलाई कसरी अगाडि बढाउने त, गलत छ भने के गर्ने त, ल सुझाव दिनु पऱ्यो नि त, यो यो काम गऱ्यो भने ल सेयर रोक्दैखेरि हामी त हाम्रो सेयर त 100% रोका छ त होइन, हामी 33%को कुरा पनि गर्दैन।
हो सुझाव दिनुपर्छ। हो
हाम्रो सेयर म जहाँ जतिवटा कम्पनी छ सबै मेरो नाममा भएको सेयर रोकै छ त अहिले होइन, अरू अरूको पनि त्यस्तै छ। त्यस कारण पर्सनल ग्यारेन्टीहरू 100% व्यक्तिको पर्सनल ग्यारेन्टर छ पहिला पहिलाको, केही भयो भने जस्तो पब्लिकमा भन्दा बाहेकका सबै मान्छेले पर्सनल ग्यारेन्टी दिएका छन्, 10 लाखभन्दा बढी हाल्नेले सबैले पर्सनल ग्यारेन्टी दिएका छन्।
हो हो ओके।
घर खेत त उनीहरूको जान्छ नि त होइन, उनीहरूलाई पनि माया त हुन्छ नि।
ओके।
अब चाहिँ करिब करिब हामी अन्त्यतर्फ आइपुगेका छौँ। अघि तपाईँले भन्नुभयो सुरुमा 1 मेगावाट बिजुली उत्पादन गर्ने कम्पनीहरू यति बेला 100, 200, 300, 400 मेगावाटसम्म आँट्ने त्यो क्षमतामा पुगेका छन्। तपाईँहरूले विगत लामो समयदेखि प्रसारण लाइनमा पनि हामीलाई चाहिँ स्पेस दिनुपर्छ भनेर माग्दै आउनुभएको थियो। पछिल्लो समय 2-3 महिना यता चाहिँ तपाईँ दुईवटा प्रसारण लाइनमा निजी क्षेत्र संलग्नता त्यो भइसकेको छ होइन। अब यसले चाहिँ बिजुली उत्पादनमा 49 सालदेखि निजी क्षेत्र छिर्यो, त्यसै त यति ठुलो फड्को मार्यो कि 3500 मेगावाट त हामी अहिले उत्पादन गरेर बसेका छौँ होइन। अबको 10 वर्ष 12 वर्षमा 28,000 मेगावाट बिजुली उत्पादन गर्न त्यो ठुलो भरथेक निजी क्षेत्रले गर्दैछ। यसमा 15 खर्ब लगानी भयो भन्नु, त्यसमध्ये अधिकांश निजी क्षेत्रकै पनि होला होइन, छ पनि। सबैभन्दा ठुलो स्टेक होल्डर निजी क्षेत्र बाहेक भनेको विद्युत प्राधिकरण। यस आधारमा बिजुली उत्पादनमा हामीले जुन फड्को मार्यौँ, हुन त विदेशी मुलुकको तुलनामा त्यो स्तरको छैन, तर पनि नेपालमा सञ्चालित निजी क्षेत्रमध्ये सिमेन्ट र जलविद्युतलाई सबैभन्दा माथि मानिन्छ होइन, आत्मनिर्भर बन्ने स्थिति। यस्तै चाहिँ अब वितरणमा त्यो हुन सक्ने सम्भावना कतिको देख्नुहुन्छ अब चाहिँ?
हामीले धेरै पहिलादेखि भनिरहेको छौँ ट्रान्समिसन लाइन र विद्युत व्यापारमा नेपाली निजी क्षेत्रलाई समावेश गर्नुपर्छ भनेर। किन भन्यौँ भने मैले भने नि अहिले थुप्रै कम्पनीले लाभांश दिन सकेका छैनन् भनेर भनेको छ नि।
हो हो
मेजर कुरा चाहिँ ट्रान्समिसन लाइन पनि छ, किनभने विद्युत प्राधिकरणका एमडी कुलमान घिसिङले थुप्रै पटक पत्रकार सम्मेलन पनि गर्नुभयो, एउटा पोल गाड्नलाई 5 वर्षभन्दा बढी लाग्यो भनेर भनिराख्नु भएको छ होइन।
हो हो हो
र अहिले अघि पनि भने मैले दोर्दी करिडोरमा थुप्रै 2 वर्षदेखि बिजुली उत्पादन भयो, ट्रान्समिसन लाइन बनाउन सकेका छैन।
स्पेल भइराखेको छ।
र कन्ट्र्याक्टरले पनि एउटा रेटमा कन्ट्र्याक्ट गर्दो रहेछ, त्यसपछि पछि घाटा भयो भने के भयो भनेर अहिले उसले घाटा, उसलाई भएको घाटा हामीले बेहोर दिने गरी हामीले सबै आयोजनाहरू जति छ पैसा उठाएर थप पैसा चाहिँ जति छ त्यो पैसा दिएर बनाउँदैछौँ।
छोडेर हिँड्ने भयो। हो
किनभने त्यो बत्ती नजाने बित्तिकै सबभन्दा पीडा त हामीलाई हुँदो रहेछ।
हो हो
विद्युत प्राधिकरण पनि पन्छिने रहेछ, अरू पनि पन्छिने रहेछ, ब्याङ्कले त हामीलाई छोड्दैन होइन।
छोड्दैन।
त्यस कारण पर्सनल ग्यारेन्टी दिए हुन्छ, नाम निकालिदिन्छु भन्छ। त्यसले गर्दाखेरि यदि हामीले बनायौँ भने हामीलाई त्यो कम्पनीको घाटासँग पनि कुरा हुन्छ होइन। त्यस कारणले हामी जसरी पनि बनाउँछौँ भनेर एउटा कुरा त्यो भनिरहेछौँ। अब जस्तो सरकारलाई पहिलादेखि हामीले थुप्रै खालका उयो छ। अर्को कुरा विद्युत व्यापारमा पनि अब यिनीहरूले पिपिए गर्नै सक्दैन भने हामी गर्छौँ नि त, हामी बेच्छौँ, खपत गरौँ, बढी भएका बिजुली हामी बेच्छौँ भनेर सरकारलाई हामी भनिरहेछौँ।
हो
र ट्रान्समिसन लाइन चाहिँ अब बोटल नेक भएकोले हुन त अहिले भर्खर पनि नेपाल सरकारले 2टा 3टा ट्रान्समिसन लाइनमा बनाएको छ।
संलग्न त गराइसक्यो,
अहिले 13,000 17,000 मेगावाट जाने चाहिँ ट्रान्समिसन लाइन सम्झौता भइसक्यो होइन, इन्डियामा जाने गरी।
निजी क्षेत्रले बनाउने गरी। ओके
तर त्यो ट्रान्समिसन लाइन बन्दै गर्दाखेरि ट्रान्समिसन लाइन बनेर बिजुली उत्पादन भएन भने विद्युत प्राधिकरण थुप्रो पेनाल्टी तिर्नुपर्ने हुन्छ होइन।
हो ओके हो
त्यस कारणले गर्दा त्यसलाई म्याचिङ गर्ने बिजुली त उत्पादन गर्नु पऱ्यो नि हामीले होइन, त्यो मेजर कुरा छ।
वितरण प्रणाली पनि बनाउनु पर्ला, त्यहाँसम्म त लग्नु पर्ला बिजुली।
अब त्यो सँगसँगै अहिले धेरै विवादित कुराहरू अघि तपाईँले पनि उठाउनुभयो। अब यो एमसिसीको ट्रान्समिसन लाइन पनि एउटा ठुलो चुनौती, किनभने त्यो पनि एउटा ठुलो मेरुदण्ड।
हो अब त रोकियो।
हामीले यो जस्तो दोलखादेखि लिएर दोलखा, सिन्धुपाल्चोक, नुवाकोट, धादिङ यो भेगका सबै बिजुलीहरू कास्की हुँदै यी भेगका बिजुलीहरू चाहिँ यो ट्रान्समिसन लाइनमा मार्फत पठाउँछु भनेर पिपिए गरिसकेका थियो।
हो हो
अब अहिले सर्ट टर्मलाई रोकिया छ, तर सर्ट टर्म रोक्दैखेरि के गरौँ भनेर हेरेर बस्ने भन्दा पनि यसलाई फर्दर कसरी अगाडि जाने भनेर सरकारले सोच्न चाहिँ थाल्नुपर्छ। अब अमेरिकन सरकारसँग अब हिजो त विरोध गऱ्यौँ कतिपयले होइन, अब विरोध गर्ने भन्दा पनि आजको आवश्यकता भएको हुनाले गर्दाखेरि अब कूटनीतिक पहलहरू गर्नु पर्यो।
हो
यो चाहिँ अन्य फन्ड रोक्दे होइन, यो चाहिँ विकासका कुराहरू भएकोले अगाडि बढ भन्नु पर्यो।
हो
अब
अब यो त अन्यल भयो, अब चाहिँ के हुन्छ होला एमसिसीको भविष्य?
त्यही त, जस्तो एउटा त सरकारले त्यो खालको पहलै गर्नुपर्छ र दोस्रो कुरा अब भएन भनेर के अरे सँगसँगै कसरी बनाउने भन्दा छलफल पनि गर्नु थाल्नुपर्छ। जस्तो जस्तो विकल्पहरू खोज्ने थाल्नुपर्छ।
विकल्प खोज्दै गर्नु पर्यो। हो
जस्तो अब एडिबीहरू, वर्ल्ड ब्याङ्कहरूसँग लोनको कुराहरू होला त्यो गर्न सक्छ। अर्को नेपालका निजी क्षेत्रलाई पनि बोलाएर अब कसरी अगाडि जाने त, नेपालका छन्, भारतका छन् निजी क्षेत्रहरू होइन, निजी क्षेत्रलाई पनि आह्वान गर्नुपर्ने हो कि होइन।
हो
यो विकल्पमा चाहिँ खोजी सुरु गर्नुपर्छ। भोलि अब अमेरिकनले जनता पहिलो भनेर नाराको सायद अगाडि बढिसक्यो होइन, भनिसकेपछि किन दिने भन्न थालिसक्यो, फ्रड हो भन्न थालिसक्यो पैसाहरू होइन।
हो बढिसक्यो। हो, भनिसके। हो।
अनि त्यसपछि त्यसले गर्दाखेरि हामी कसरी सक्षम हुने, आत्मनिर्भर हुने भन्ने कुरा चाहिँ अब चाहिँ अगाडि त्यसरी नै बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
निजी क्षेत्रलाई समेट्ने निर्णय त भयो, तपाईँहरू एक दुईवटा आयोजनामा संलग्न पनि हुनु भइसक्यो होइन। नेपालको निजी क्षेत्रले चाहिँ ट्रान्समिसन लाइन निर्माणमा कति जति लगानी गर्न सक्ने स्थिति रह होला? तपाईँले के अध्ययन गर्नुभएको छ त्यो तथ्याङ्कहरू
अनि यस्तो थुप्रै एउटा त अगाडि जाने भन्दा पनि अब जस्तो 62 खरब हामी 28,500 मेगावाट बिजुली चाहिँ यदि साँच्चै नेपालका निजी क्षेत्रहरूलाई गर आऊ र वातावरण बनाइदिने त्यो अनुसारको नीति नियम बनाउने हामी बनाउँछौँ भनेर लागिरहेका छौँ भने त्यो सँगसँगै यो ट्रान्समिसन लाइनमा त त्यति धेरै पैसा चाहिँदैन, त्यति पैसा खोज्छु भन्नेले 5-7 खरब चाहिन्छ होइन।
एमाउन्टमा भन्दा? हो, 5-6 खर्ब त चाहियो फेरि। हो,
अब त्यसको नीतिगत निर्णयहरू चाहिँ गर्नु पर्यो। सरकारले नीति बनाउनु, ट्रान्समिसन लाइन बनाउँदै गर्दा के हुन्छ त, व्हिलिङ चार्ज हुन्छ कि सरकारले यसलाई ह्यान्डओभर लिन्छ कि होइन, किनकि ट्रान्समिसन लाइन भनेको सरकारको दायित्व हो, त्यो कसरी गर्ने भन्ने खालको एउटा स्पष्ट नीति भयो भने नेपालका निजी क्षेत्रहरूले बनाउँछन्।
हो,
भारतमा त थुप्रै निजी क्षेत्रले बनाएका छन् होइन।
हो,
अनि फेरि त्यो सँगसँगै ट्रान्समिसन लाइन बन्दै गर्दा त्यो ट्रान्समिसन लाइनमा बग्ने खालका बिजुलीहरू उत्पादन गर्नको लागि पनि दिनु पर्यो सरकारले फेरि होइन।
त्यही त।
यता बिजुली उत्पादन चाहिँ रोक्या रोकै गर्ने हो भने त फेरि ट्रान्समिसन लाइन मात्रै निजी क्षेत्रले बनाएर के हुन्छ। त्यस कारण यी समस्त नीतिहरू बनाइदिएर नेपालका निजी क्षेत्रलाई बिजुली व्यापारमा पनि समावेश गर्यो भने हामी नै विद्युतका व्यापार पनि गर्थ्यौँ, उत्पादन पनि गर्थ्यौँ, ट्रान्समिसन लाइन पनि बनाउँथ्यौँ होइन।
हो, हो,
त्यसले गर्दाखेरि अगाडि बढ्नलाई सजिलो हुन्छ। तर यी सबै कुरा गर्नलाई सरकारको नीतिगत निर्णय, विद्युत ऐन र यस्ता खालका यी अब्स्टाकल नीति सहजीकरण र सबै विभागहरूलाई सहयोग गर्ने खालको एक्जिक्युटिभ पावर चाहिँ लिएर ऊर्जा मन्त्रालय बस्नु पर्यो र त्यहीँबाट सबै खालका काम गर्न सक्ने नीतिहरू बनायो भने चाहिँ सम्भव छ।
नीतिगत सहजीकरण चाहियो। हो, हो, ओके, हुन्छ। ब्याङ्किङ बहस मार्फत हामीलाई र हाम्रा दर्शकलाई पनि पछिल्लो समय जलविद्युत क्षेत्रले भोगिरहेको समस्या, पीडा होइन, सर्वोच्चको फैसलापछि तपाईँहरूले चाहिँ बिजुली उत्पादनमा कस्ता खालका समस्या भोग्नुपर्छ अनि लेखा समितिको निर्णयले कस्ता समस्या पारिराखेको छ त, अनि तपाईँहरूलाई लाग्दै आइरहेको आरोप त्यसका विषयमा पनि हामीलाई र हाम्रा दर्शकलाई प्रश्न पारिदिनु भयो। यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि विशेष धन्यवाद।